तपाईँहरूको च्यानलको मार्फतबाट एक दुई शब्द भन्न गइरहेको छु। म यो सडक पुल निर्माण समितिको एउटा जोइन्ट सेक्रेटरी हो र त्यसको हेतुले गर्दाखेरि आज हाम्रो गाउँको यो यातायात गर्ने बजार पुग्ने बाटो दवैपानी मिड स्प्रिङ हर्सिङको डल्लै टोटल्ली बाटो हामी यही बाटो हिँड्छौँ र यो बाटो चाहिँ यस्तो अवस्थामा छ, तपाईँहरूले खुदै हेर्नु सक्नुहुन्छ। यहाँ देखाइदिनुहोस्, यस्तो भएर चाहिँ लथालिङ्गै एकदम अवस्थामा थियो र हामीले नै यो ड्राइभरहरू, हाम्रो सबैजना गाउँघरको मान्छे मिलेर चाहिँ हामीले आज चाहिँ यो एउटा फलामको ब्रिज बनाउने एउटा कार्य गऱ्यौँ र हामी सबैको एउटा निरीक्षणमा हाम्रो एउटा पुल सडक निर्माणको एउटा निरीक्षणमा चाहिँ हाम्रो एउटा काम आजको भयो र आजको काममा पनि हाम्रो ड्राइभर साथीहरूले, यहाँ गाउँको हाम्रो साथीभाइहरूले, यहाँको दाजुहरूले पनि सबैजनाले सघाउनु भएको छ र त्यसमा हामी एकदमै हाम्रो आन्तरिक हृदयबाट एकदम उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र आउँदो फ्युचरमा पनि कुनै कुरो यस्तो फेरि पनि यस्तो हाम्रोमा घटना नहोस् भन्ने हेतुले चाहिँ हामीले यो पुल एउटा हामीले यो फलामको पुल लगाइरहेको छौँ। र अब यो हामी यो च्यानलको मार्फतबाट पनि तपाईँहरूलाई यो जानकारी दिन चाहन्छौँ कि हर्सिङको बाटो तपाईँहरू आउनुभयो भनेदेखि भोलिदेखि चाहिँ हामी एक हप्ता यो बाटो चाहिँ हामी बन्द गर्नेछौँ र यसको अल्टरनेटिभको लागि चाहिँ हामी पान्दम रोड गरेर हामीले जेसिबी लाएर त्यो बाटो पनि हामीले खोलिदिएको छौँ र तपाईँहरू पनि त्यो बाटो ओहोरदोहोर गर्नु सक्नुहुनेछ र आजदेखि चाहिँ प्रपर हाम्रो यो बाटो बन्द हुनेछ र हामीले यो जब तक सेट हुँदैन तब तक चाहिँ हामी यो बाटो बन्द गर्नेछ र सबैलाई यहाँ गाउँघरको हाम्रो इष्टमित्रहरूले पनि सबैलाई हामीलाई सहयोग दिएकोमा हामी एकदम तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।